हमासद्वारा सञ्चालित गाजा स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबारदेखि इजरायलले पुनः युद्ध सुरु गरे यता कम्तीमा 591 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये 200 भन्दा बढी बालबालिका भएको मन्त्रालयको भनाइ छ। प्यालेस्टिनी क्षेत्रमा स्थलगत कारवाही सुरु गरेको इजरायली रक्षा बल आईडीएफले बिहिबार बताएको थियो। जनवरीमा इजरायल र हमास बीच युद्धविराम सुरु भए यता ठूलो मात्रामा सैन्य कारवाहीबाट केही राहत मिलेको थियो, तर यी आक्रमणहरू पछि अवस्था पहिलेकै जस्तो बनेको छ। हमासले अझै पनि 59 जनालाई बन्धक बनाएको र यी मध्येमा 24 जना जीवितै रहेको अनुमान इजरायलको छ। हमासको नियन्त्रणमा रहेका मध्येमा एक नेपाली युवा विपिन जोशी पनि रहेका छन्। उनको रिहाईका लागि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पछिल्लो समय पहल गरिरहेका छन्। हिजो मात्रै प्रधानमन्त्रीले टर्कीका राष्ट्रपति एर्दोगानसँग टेलिफोन संवाद गरेका छन्। यसअघि उनले इजिप्टका राष्ट्रपति अब्देल फताह सुइद हुसैन खालिलसँग पनि संवाद गरेका थिए। पछिल्लो समय इजरायल र हमास बीच फेरि आक्रमण सुरु भएपछि बाँकी बन्धक रहेकाहरूको रिहाई टर्दै गएको छ। इजरायलको आक्रमणपछि गाजा पट्टीमा शासन गर्ने प्यालेस्टिनी चरमपन्थी समूह हमासले बिहिबार अरब र मुस्लिम राष्ट्रहरूलाई इजरायली आक्रमण रोक्न आग्रह गरेको थियो। हमासले इजरायलका पछिल्ला आक्रमणलाई नरसंहारको संज्ञा दिँदै यसलाई रोक्न मुस्लिम राष्ट्रहरूको नैतिक र राजनीतिक जिम्मेवारी रहेको पनि बताएको छ।